त्यो
हजुरको शुभ नाम?
सम्बन।
सम्बन के थारू?
ब्लन तामाङ।
सम्बन ब्लन तामाङ।
हजुर।
मिठो बाँसुरी बजाउनु हुँदो रहेछ। तामाङ सेला आउँछ?
आउँदैन।
तामाङ सेला एक चरण हालिदिनु ल।
आउँदैन, त्यति हो।
तामाङ सेला आउँछ होला?
आउँदैन।
ल, खुसी लाग्यो। हजुरको यतै वैमाङै हजुर गाउँ?
हजुर।
वैमाङला कलाकार हुनुहुँदो रहेछ उहाँ पनि। अब तपाईँलाई पनि मैले क्याच गरेँ प्रेमलोचन भ्लगमा है त। अलिकति मिठो बजाइदिनुहोस्, हामी सुन्छौँ, मनलाई आनन्द लिन्छौँ। ल। वाह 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 वाह, दामी दामी दामी, ज्याबा ज्याबा। Thank you हजुरलाई, धन्यवाद। एकदमै राम्रो मिठो धुन यो यतिखेर वैमाङको गाउँबाट आउँदै गर्दाखेरि उहाँकोमा मिठो कला यसरी कुना काप्चामा हुन्छ। यो चाहिँ पक्कै पनि तपाईँहरूलाई अलिकति सुनाउन पायौँ। Thank you. पानी घट्टामा ल है, यहाँ पानी घट्टा रहेछ। यतिखेर यो पानी घट्टा, वा वा वा, दामी। मकै पिन्ने, कोदो पिन्ने घट्टा पनि यहाँ भेटियो। वा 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 वा। हो, वैमाङबाट आउँदाखेरि यतिखेर हाम्रो यतिखेर सोमबहादुरले गाडी हाँक्दैछ। यतापट्टि जेस गुरु हुनुहुन्छ। अब हामी पनि यहाँ छौँ। यतिखेर माइती गएर आयो वैमाङ। आमा पनि हुनुहुन्छ। एकदम खुसी लाग्यो। Thank you Guru, welcome. ल गुरु, गुरु रिम्पोछे, गुरु रिम्पोछेकोमा यहाँ एकदमै नेमा आइपुग्यौँ हामी।
घ्लान छ्यासी गरेको।
घ्लान छ्यासी गरेको यो गुम्बा हो।
गुम्बा, घ्लान गुम्बा।
ए ल, एकदम ज्याबा। अनि यहाँ घ्लानहरू चाहिँ कहिले छ्यासी गरेको रहेछ थाहा भयो हजुरलाई?
खै।
थाहा होला नि, यसो भन्नुहोस् न।
थाहा यति सालमा भने थाहा भएन।
साल थाहा भएन। कति पुस्ता थाहा छ?
पुस्ता त
लप्ताबा हो, हजुरलाई थाहा हुनुपर्ने हो। घ्लानको कति पुस्ता भयो?
खै, पुस्ता त भयो नि, 9-10 पुस्ता गयो नि। बेसी भयो होला।
9-10 पुस्ता मात्रै हो र?
त्यही बढी भयो होला नि।
बढी भयो होला।
सोचेको छ त्यस्तै।
ल, यो चाहिँ यतिखेर प्रेम लोप्चन भ्लग पनि यहाँ यतिखेर कहाँ आइपुगेको छौँ भने
छ्यासी गरेको ठाउँमा।
घ्लानहरूको किपट, यो नुवाकोट, जुप्चेश्वर, यो पनि चारै हो?
चारै हो।
जुप्चेश्वर 4मा आइपुगेका छौँ। ऐतिहासिक ठाउँ रहेछ। तपाईँहरू पनि बेला बेलामा चाहिँ यो ठाउँहरूलाई भिजिट गर्नुहोला, एकदमै रमाइलो। भन्दा पनि यो घ्लानहरूको किंवदन्ती पनि हो, एउटा इतिहास।
घ्लानको घरको।
यो घ्लानको दिम बनाएको है।
हजुर।
घ्लानलाई दिम नुमुडिम। अब यो डाँडाबाट चाहिँ ऊ तल सानो गोल्फु पनि देख्दो रहेछ। सानो गोल्फु भन्ज्याङ पनि सल्लाह देखिरहेको छ, हेर्नुहोस् ल तल। यो हो सानो गोल्फु भन्ज्याङ, सानो गोल्फु भनौँ न। म पनि यहाँ प्रेम लोप्चन भ्लग पनि तपाईँहरूको माझमा आज विशेष गरी जिस गुरु म चाहिँ यो घुम्दै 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 घुमन्तेको क्रममा यहाँ आइपुगेको छौँ। यहाँ भ्यूबाट चाहिँ सबै देख्दो रहेछ है हजुर। यो चाहिँ पुरङ नाम्सा गुरु रिम्पोछेको ने रहेछ। अब यो घ्लानको घरहरू उता देखिरहेको चाहिँ गुरुले पहिलादेखि यहाँ देखिराख्नु भएको थियो, जाउँ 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 भन्नुभएको थियो। आज त्यो इच्छा पनि पुरा भयो होइन गुरु? Welcome welcome. ल मैको गर्नुहोस्, मैको गर्नुहोस्। त्यसले तपाईँहरूको गाउँमा तपाईँहरूको ठाउँमा हामी पनि आएको छौँ। तपाईँहरूको गाउँमा तपाईँहरूको ठाउँमा तल देख्यो गोल्फु भन्ज्याङ हो? गोल्फु, सानो गोल्फु, सानो गोल्फु तल है।
सानो गोल्फु,
हजुरको बाँसुरी पनि हामीले मिठो सुन्यौँ, धन्यवाद। यो घर चाहिँ घ्लानहरूको घर हो। यो पहिलाको पुरानो घर यस्तो थियो भनेर नमुना बनाएको हो, तर यस्तै चाहिँ I don't know है, छ कि छैन होइन। अब यो कल्पना हो। अब उहिले त्यो ढुङ्गे युगमा अब मनुष्य छ्यासी गरेको बेलाको कुरा हो। अब यो यस्तै छ भन्ने चाहिँ भन्न सकिन्न, तर मोटामोटी चाहिँ यो बनाउनु भएको रहेछ। अब यो अहिलेको विकास हो, सबैको सहयोगले सबैले यसरी आफ्नो आफ्नो तामाङको इतिहास यसरी बनाउनु भयो भने एकदमै राम्रो हुनेछ। सम्पूर्णलाई यो जानकारी पनि हजुरहरूलाई यहाँ विशेष सहयोग गरेर बनाएको यहाँ नेम लिस्टहरू पनि यहाँ रहेछ।
नेम लिस्ट धेरै छ, यो तपाईँहरूले अहिले पढेर त थाहा हुँदैन। ओ एकदम दाम राम्रो बुद्ध पार्क, गुरु रिम्पोछे पार्क भनौँ न होइन, एकदमै राम्रो ने रहेछ। हजुरहरूलाई पनि यो नेमा स्पेसल स्वागत छ। अब हाम्रो माझमा आज इन्द्र दाईको घरमा बसिरहेको हामी, इन्द्र भाइको घरमा, मभन्दा भाइ हुनुहुँदो रहेछ। अनि यो तिनचोटि घुम्नै पर्ला है प्रेम लोप्चन भ्लग। आज हामी चाहिँ यो बलेरुमा आएको हिजोदेखि तलदेखि बस्दै घुम्दै घुम्दै लासो फ्याफुल्ला है हजुर सबैलाई लासो फ्याफुल्ला। बुद्ध जन्मेको नेपालमा, धर्मको आस्था गुम्बामा, मोलम पाठ गरन मानिसको जीवन तरन, मोलम पाठ गरन मानिसको जीवन तरन। धर्म मान्य हुँदैन, बुद्धले माया मर्दैन, पवित्र स्थल लुम्बिनी विश्वमा प्रख्यात भयो नि, विश्वमा प्रख्यात भयो नि। लसो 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 एभ्रिबडी सबैलाई। गोल्फु, सानो गोल्फु पनि देख्नुभयो हजुरहरूले। हजुरहरूलाई धेरै धेरै थुचेचे यो हेरेर सबैले लाइक सब्सक्राइब गरिदिनु हुनु। एभ्रिबडी सबैलाई रिक्वेस्ट गर्छु। प्रेम लोप्चन भ्लग यतिखेर आज वैशाख 3 गते न्यु इयर, सबैलाई ह्याप्पी न्यु इयर। यसरी बेला बेलामा प्रेम लोप्चन चाहिँ घुम्ने गर्छ। घुम्ने क्रममा देश विदेश संसारभरि रहनुहुने, विश्वभरि बसिरहनुहुने सबैले आफ्नो ऐतिहासिक यसरी बनाउनुहोस्। यो ऐतिहासिक हो घ्लानहरूको, यो हामीले जहिले पनि हेर्न पाउँदैन। तपाईँहरूले जीवनमा के लान्छ मरेर, जिउँदो हुँदै यस्ता चिजहरू बनाएर इतिहास राख्नुहोस्, आफ्नो इतिहासलाई कल्चरलाई बचाउनुहोस्, आफ्नो समुदायलाई बचाउनुहोस् भन्न चाहन्छु। आफ्नो धर्मलाई पनि यसरी बचाउनुपर्छ भन्ने कुरो चाहिँ घ्लानहरूले नमुना देखाएको छ यहाँ। सानो गोल्फु, सानो गोल्फु, यहाँबाट देखिएको भ्यू सबै तपाईँहरूलाई जानकारी अलिअलि